विदेशमा हुनेहरूको लागि परिस्थितिले गर्दा श्राद्ध गर्ने वातावरण नहुन सक्छ। यस्तो अवस्थामा आफूसँग जे जे उपलब्ध हुन सक्छ तिनै कुराहरू श्रद्धापूर्वक पितृलाई अर्पण गर्नु नै श्राद्ध हो। श्राद्धका लागि कुनै पनि चिज छैनन् भने पनि श्रद्धा भाव छ भने श्राद्ध रोकिँदैन। आफ्नो श्रद्धा भावलाई मात्रै पनि अर्पण गर्दा पनि पितृ तृप्त हुने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। आफू श्राद्ध गर्न असमर्थ भएको अवस्था वा वस्तुहरू जुटाउन नसकेको अवस्थामा आकाशतिर हात उठाउँदै पितृहरूको स्मरण गरेर आफ्नो असमर्थता र बाध्यता बताउँदै श्रद्धा भाव अर्पण गर्दै क्षमा याचना गर्नाले मात्रै पनि पितृहरू तृप्त हुन्छन् र सन्तुष्ट हुन्छन् भनेर विष्णु पुराणमा बताइएको छ। तर तिथिको अघिल्लो दिनदेखि शुद्धता तथा एक भक्तिमा भने रहनै पर्छ। यदि श्रीमान विदेश र श्रीमती स्वदेशमा भए उता श्रीमानले पनि हविष्य लिने र स्वदेशमा हुने श्रीमतीले पनि हविष्य बारेर तिथिको दिन स्नान गरी चोखो।